अहिले धेरै नसोच। बिरामी छौ, उपचारको खाँचो छ, यति हो बुझ्नुपर्ने।
म अझै जवान नै छु। मलाई पक्षघात भइसक्यो अनि ओछ्यानमा परिसकेँ। परमेश्वर, ममाथि कृपा गर्नुहोस्।
सबै मानिसहरूले आफ्नो नियतिको बारेमा गुनासो गर्छन्, तैपनि तिनीहरूले जाँच गर्न र बुझ्न अत्यन्तै महत्त्वपूर्ण रहेको कुराहरू, अर्थात् मानिस किन जीवित छ, मानिस कसरी जिउनुपर्छ, जीवनको मूल्य र अर्थ के हो भन्ने जस्ता कुराहरूलाई आफ्नो मनबाट पछाडि धकेल्छन्। तिनीहरू जति धेरै बाँचे पनि तिनीहरूको जवानी उडेर गइन्जेल अनि तिनीहरूको कपाल फुलेर अनुहार चाउरी परुन्जेल तिनीहरूले आफ्नो सम्पूर्ण जीवन ख्याति र सम्पत्ति कमाउनको लागि दौडधुप गर्दै बिताउँछन्। ख्याति र सम्पत्तिले व्यक्तिलाई वृद्ध अवस्थाबाट बचाउन सक्दैन। पैसाले तिनीहरूको हृदयको रित्तोपनलाई भर्न सक्दैन। जन्म, वृद्धावस्था, बिरामी अनि मृत्युको नियमबाट कसैलाई पनि छुट छैन। नियतिले साँची राखेको कुराबाट कोही पनि उम्कन सक्दैन भन्ने नदेखुन्जेल तिनीहरू यसरी नै जिरहन्छन्। जीवनको अन्तिम बिन्दुको सामना गर्न बाध्य भएपछि मात्रै तिनीहरूले साँचो रूपमा बुझ्छन्, व्यक्तिसँग धेरै धन र व्यापक सम्पत्ति भए पनि, व्यक्ति सौभाग्यशाली र उच्च ओहदाको भए पनि ऊ मृत्युबाट उम्कन सक्दैन। बरु उसले त उसको पहिलेकै स्थिति, अर्थात् आफ्नो नाममा केही पनि नभएको एक्लो आत्माको स्थितिमा फर्कनुपर्छ।